चिन्ता छ नि त, माया छ नि त सर यार। विलास जिन्दगी छोडेर छ त्यत्रो भनौँ न मिडिया लाइनमा त्यत्रो नाम कमाएको मान्छे, विश्व तपाईँको विभिन्न तपाईँको चाहिँ वर्ल्ड रेकर्ड, गिनिज रेकर्ड राखिसकेको मान्छे, अनि त्यो सबै छोडेर ऐसोराम छोडेर यार देशको लागि आएको छ नि, हामी उहाँको लागि चिन्ता नगर्ने, तपाईँहरूले नगर्ने, जनताले नगर्ने, नेपाली जनताले माया नगर्ने, गर्नु पऱ्यो नि, चिन्ता हुनु परेन। कसको लागि आयो रवि लामिछाने?
भनेपछि सबै जनतालाई अब चिन्ता हुनु पर्यो।
हुनु पऱ्यो नि, कसको लागि आएको रवि लामिछाने? तपाईँ हाम्रो लागि, यी सबै जनताको लागि आयो।
सरकारले पनि तनाव गरिरहेछ भन्छन् फेरि।
रातारात चितवनबाट अपहरण शैलीमा जुन प्रहरीको एउटा चाहिँ दादागिरी भनौँ, त्यसलाई चाहिँ एउटा अपहरण शैलीमा जसरी पार्टी सभापतिलाई ल्याइएको थियो, अनि फेरि अब यहाँबाट चाहिँ तपाईँको भनौँ न बुटवल लैजाने चाहिँ थियो कुराकानी होइन, पर्सा लैजाने कुराकानी थियो, अनि फेरि त्यही तरिकाले चाहिँ लैजान्छ कि भनेर हाम्रो दिदीबहिनीहरूले चाहिँ राति 12 बजीसम्म उहाँलाई चाहिँ तपाईँको यो गेट अगाडि जिल्ला प्रहरी कास्की को चाहिँ गेट अगाडि चाहिँ बसेर त्यो चाहिँ एउटा चाहिँ सुरक्षाको निम्ति फेरि त्यसरी त्यही अपहरण तरिकाले चाहिँ, किनभने स्वास्थ्यमा उहाँको समस्या छ, त्यो कारणले त्यस्तो नहोस् भनेर चाहिँ बस्नुभयो। म पनि त्यो सँगसँगै बसेको हो। सभापतिमाथि अनुसन्धान भइरहेको छ, हामीलाई न्यायालयप्रति विश्वास पनि छ, न्यायालयप्रति हाम्रो इमान जमान सबै छ, तर हामीले विगतको इतिहास हेर्ने हो भने विगतको इतिहासहरू तपाईँहरूले हेर्नुहोस्, विगतको इतिहासमा न्यायालयमाथि सरकारले राज्यले हस्तक्षेप गरेका इतिहासहरू धेरै छन्। त्यो भएको कारणले न्यायालयप्रति हाम्रो विश्वास छ, तर न्यायालयमाथि राज्यले हस्तक्षेप गर्न सक्छ, निर्दोष एउटा चाहिँ व्यक्तिलाई फसाउन सकिन्छ, फसाएका इतिहासहरू धेरै छन्। त्यसको लागि चाहिँ खबरदारीको लागि हामी यहाँ बसेको हौँ। अब यस्तो सर, यो रासपा सकियो भनेर चाहिँ किन भन्न थाल्यो भने, किन हल्ला हुन थाल्यो भने, त्यो सकियो भन्दा भन्दै आफू सकिन खोजे। अहिलेसम्म 20औं 30औं 50औं वर्षदेखि लुटेर आएका राजनीतिक दलहरू जसले तपाईँको हिजो चप्पल पड्काउँदै सत्तामा आए, जोसँग तपाईँको राजनीति गर्नुभन्दा हिजो पेसा के हो तेरो भन्दाखेरि राजनीति गर्छु भन्ने राजनीतिलाई पेसा बनाएर त्यहाँबाट अरबौँ रुपियाँ कमाएर विभिन्न तपाईँको चाहिँ देशमा मात्र नभइकन विदेशका विभिन्न चाहिँ ब्याङ्कहरूमा चाहिँ लगेर त्यो जम्मा पारेर आफ्ना सन्तानलाई तपाईँको चाहिँ युरोप अमेरिका जस्तो ठुल्ठुला विद्यालयहरूमा चाहिँ कलेजहरूमा पढाएर त्यो सबै कुरा उहाँहरूले त्यसरी गर्दै आइरहनु भएको छ होइन। अनि अब वैकल्पिक शक्ति एउटा रासपा जन्मियो, जसले चाहिँ तपाईँको जन्मेको 6 महिनामा 21वटा सांसद तपाईँको पठाउन सफल भयो। अनि यही स्पिडमा तपाईँको रासपा गयो भने ओहो 84मा त यिनीहरूले हामीलाई सक्दिन्छ भन्ने एउटा त्रास सिर्जना भयो त्यो दलहरूको बिचमा, त्यो भ्रष्ट दलहरूको बिचमा त्यो त्रास सिर्जना भएपछि अनि अब होइन भ्याउनुपर्छ, सक्नुपर्छ, यी उम्रिँदै गरेको चाहिँ फुलहरूलाई चाहिँ निमट्नुपर्छ भनेर चाहिँ निमट्न खोज्यो। त्यसको लागि एउटा भाष्य सिर्जना गर्यो। रासपाभित्र आन्तरिक द्वन्द्व छ, रासपा पनि सबै हो, रासपा पनि उस्तै हो। त्यही द्वन्द्व, त्यही राजनीतिक प्रतिशोधको आधारमा पार्टी सभापतिलाई यहाँ 30औं वर्षदेखि लुटेर बसेका दलहरू छन्, लुटेर बसेका नेताहरू छन्, तपाईँ हामीलाई सबैलाई थाहा नै छ, त्यो काण्डहरू हामीलाई थाहा छ, हामीले त्यसका नाराबाजी पनि गरेको छौँ ती काण्डहरूका। तिनीहरूलाई अहिलेसम्म समातेर थुनामा राखेर हिरासतमा राखेर कुनै पनि अनुसन्धान नगर्ने, विलासतको जिन्दगी भोगेर आइरहेका बाँचिरहेका एउटा चाहिँ पार्टी सभापति जुन चाहिँ पहिला पत्रकारिता गर्दा पनि विभिन्न तपाईँको चाहिँ उद्धारहरू कार्यहरू गर्दै हुनुहुन्थ्यो, त्यसरी चिनिनुभएका, त्यसरी छवि बनाएका रवि लामिछाने अब होइन म यो सबै त्यागेर देशको लागि समर्पित हुन्छु, देशमा भ्रष्टाचारको अन्त गर्न अथवा न्यूनीकरण गर्न म लाग्छु, देशलाई चाहिँ एउटा चाहिँ विकासको बाटोमा लैजान्छु, देशलाई सुशासनको बाटोमा लैजान्छु भनेर आफ्नो विलासतको जिन्दगी छोडेर आउनुभयो, पार्टी खोल्नुभयो। तर हेर्नुहोस् त दुई वर्षमा अब विभिन्न तपाईँको राजनीतिक प्रतिशोध, व्यक्तिगत प्रतिशोध आदि गर्नु सकिने भयो, तनाव भयो उहाँहरूलाई होइन, लगाएर अहिले तपाईँको चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ बाहिर राखेर गर्न मिल्ने अनुसन्धान पनि आज 56 दिन भइसक्यो, अहिलेसम्म पनि। आज हामीलाई के थियो भने उहाँको स्वास्थ्य अवस्था एकदम कमजोर थियो होइन, प्रेसर बढाइ बढाइ थियो। डक्टरले हिजो मात्र भन्नुभएको थियो तपाईँ हिरासतमा चाहिँ तपाईँ कारागारमा नबस्नुहोस्, तपाईँलाई चाहिँ यहाँ एडमिट हुनुपर्ने आवश्यकता छ भन्दाखेरि दाइले होइन म बस्दिनँ, म चाहिँ प्रहरी कार्यालयमै बस्छु, म हिरासतमै बस्छु, कारागारमै बस्छु भनेर उहाँले चाहिँ बस्न इन्कार गर्नुभयो। यहाँ अरू कुनै दलको नेता भइदिएको भए विभिन्न बहाना बनाएर नदुखेको किडनी दुख्यो भनेर, नदुखेको टाउको भनेर, नबढेको प्रेसर सोर्सको आधारमा चाहिँ प्रेसर बढ्यो भनेर बन्न लगाएर तपाईँको चाहिँ भिआइपी हुन्छ कि अथवा अस्पतालमा एडमिट बस्ने चलनहरू चलिरहेछ। तर मेरो भनाइ चाहिँ के हो भने यसरी एउटा विलासतको जिन्दगी छोडेर देशको लागि केही गर्छु भन्ने आएका एउटा युवालाई, युवा शक्तिलाई, त्यो युवाबाट अनेकौँ युवाबाट जोडेर तपाईँको बनेको एउटा शक्तिलाई चाहिँ यहाँ चाहिँ उम्रिँदै गरेको फुल जस्तै निमटेर फाल्ने किसिमको एउटा षड्यन्त्र भयो, अरू केही पनि होइन। रासपा सकिएको छैन, रासपा झन् बलियो भएर आछ, झन् बलियो भएर आउँछ, 84मा झन् बलियो भएर देखाउँछ।
अब राष्ट्रिय स्वतन्त्र पार्टी यसरी उदाउँदै गर्दा सभापतिलाई यो राजनीतिक प्रतिशोध हो भनेर तपाईँहरू समर्थकहरू भनौँ रासोपाका कार्यकर्ताहरू सडकमा हुनुहुन्छ। अब यो कानुनलाई अदालतलाई सहयोग गर्ने ठाउँमा चाहिँ रासोपाले के नाटक गरेको भन्ने चाहिँ आरोप प्रत्यारोपहरू छन् नि, तपाईँले बुझ्नुभयो होला नि यो विषयमा, तपाईँ त युवा पनि हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
पक्कै पनि।
हामीले न्यायालयलाई, अदालतलाई त हामीले हस्तक्षेप गरेकै छैनौँ नि सर। बुझ्न जरुरी छ कि जनताले बुझ्न जरुरी छ। जनताले नबुझुन्जेलसम्म यो देश कहिले पनि परिवर्तन हुँदैन। हेर्नुहोस्, हिजो हामीले नै त्यही दल त्यही पार्टी राम्रो छैन भनेर भन्दै जाँदाखेरि हामीले नै यो व्यक्ति खराब छ भन्दै जाँदाखेरि भोट गर्ने बेलामा, चुनावको बेलामा चाहिँ हामीले त्यही मान्छेलाई भोट हालेर अगाडि पठायौँ। त्यसको 2 वर्ष नपुग्दै 6 वर्ष नपुग्दै यो मान्छे खत्तम रहेछ भनेर हामीले गऱ्यौँ नि। हो, बुझ्नुपर्ने जनताले हो। जब जनता शिक्षित हुन्छ, जनताले बुझ्न थाल्छ नि, त्यसपछि तपाईँको चाहिँ यो अरू कुनै पनि चाहिँ यसमा चाहिँ अरू कसैले बुझ्ने आवश्यक छैन के। हामीले तपाईँहरूले जनताले बुझ्नुपर्ने के छ भने अदालतमाथि हामीले हस्तक्षेप गरेकै छैनौँ के। न हामीले अदालत अगाडि प्रदर्शन गरेका छौँ होइन, हामीले न तपाईँको चाहिँ न्यायालयमाथि कुनै पनि त्यस्तो प्रतिक्रियाहरू चाहिँ हामीले दिएका छौँ। बोली हाम्रो शब्दहरू कुनै पनि मिडियामा, त्यस्ता मिडियाहरूमा हामीले दिएका छैनौँ कि अदालतमाथि नै हामीलाई विश्वास छैन। हामीले त बारम्बार अघि पनि भने अदालतमाथि हामीलाई पूर्ण विश्वास छ। अदालत भनेको यो देशको चाहिँ सम्मान सर्वोच्च निकाय हो, सम्मानीय निकाय हो, त्योमाथि हामीलाई पूर्ण विश्वास छ।
अब आज तपाईँहरू फुलमाला लिएर बस्नु भएको थियो, फेरि उहाँलाई कि म्याथ थपियो, कसरी विश्वास गर्नुहुन्छ? के छ यो विषयमा के भन्नुहुन्छ? आज त तपाईँहरू स्वागत गर्नलाई फुलमाला लिएर बस्नु भएको थियो नि,
अब हामीलाई के लाग्थ्यो भने अब मानव एउटा चाहिँ मानव हो होइन, प्रेसर बढिरहेछ, त्यो मान्छे कुनै पनि बेला ढल्न सक्छ, स्ट्रङ आउन सक्छ होइन। मानवीय हिसाबले पनि उहाँलाई चाहिँ तपाईँको चाहिँ अब ल ठिक छ, आज रिहा गरेर बाहिर राखेर चाहिँ अनुसन्धान गरौँ न त, कम्तीमा प्रेसर हुँदैन नि त। एउटा मानवीय नाता पनि उहाँले धर्म देखि बुझाइदिनुहुन्छ कि, किनभने प्रमाण त छँदै छैन कि सर। प्रमाण भएको भए 3 सेकेन्ड हो क्या सर, 3 सेकेन्ड 3 मिनटमा तपाईँको प्रमाण भयो भए अहिले सभापति तपाईँको चाहिँ जेल चलान भइसक्नुहुन्थ्यो के, पठाइसक्थ्यो कि।
पक्षको लागि पठाइसक्थे।
3 मिनट हो कि। प्रमाण
तपाईँहरू यकिनको साथ भन्न सक्नुहुन्छ प्रमाण छैन,
नभएर केही निस्किन्छ कि, केही निस्किन्छ कि, केही निकाल्न सकिन्छ कि, कतैबाट जम्मा पार्न सकिन्छ कि, फसाउन सकिन्छ कि, निपोट्न सकिन्छ कि, सक्न सकिन्छ कि, अथवा यसलाई चाहिँ अहिले यहीँ लामो समयलाई चाहिँ जेल पठाउन सकिन्छ कि भनेर चाहिँ तपाईँको लागि परेका छन् यिनीहरू, लागि परेका छन्, अरू केही पनि होइन।
अनुसन्धान भइरहेछ भन्छ नेपाल सरकारले त
प्रमाण भए भए अहिले तपाईँको अथवा मेरो कुनै प्रमाण छ भने मलाई प्रहरीले चाह्यो भने, मलाई राज्यले चाह्यो भने अहिले भर्खर तुरन्त चाहिँ मलाई जेल चलान गर्न सक्छ।
एउटा झ्याप बनाएर तपाईँलाई चाहिँ अनुसन्धान भन्छ, यसै गरी दुःख दिने काम हो।
हो, दुःख दिने काम हो, केही पनि छैन।
अब के छ त तपाईँहरूको तयारी? सभापतिलाई फेरि पनि म्याद थपियो है, त्यो फुलमाला सेलाउने भयो, अब
अब यसमा तयारी भन्दा पनि अब तपाईँको चाहिँ आज 5 दिनको म्याद थपिएको छ। 5 दिनपछि त तपाईँको अब बुझाउनै परिहाल्छ जसरी पनि। त्यही भएर हामीले अब अहिले खासै त्यस्तो हामीले अब केही नगर्ने, हामी चाहिँ एउटा भनौँ न कुराउन त 5 दिन हो, 5 दिनसम्म कुराउन भन्ने हामी एउटा चाहिँ कानुनलाई सहयोग गरौँ होइन, न्यायालयलाई अझ सहयोग गरौँ, न्यायालयप्रति आपत्ति छैन, उहाँलाई सहयोग गरौँ भन्ने किसिममा हामी पुगेका छौँ।
कानुनलाई सहयोग गरौँ भन्ने हिसाबले।
सम्भवतः मैले कता सुनेको थिएँ, चितवनवासीले चाहिँ, चितवनका साथीहरूले चाहिँ पुस 6 गते एउटा कार्यक्रम गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ। त्यसमा मैले अब म आफै अलिकति मेक स्योर छैन, त्यो आधिकारिक हो भन्ने कुरा म आफै मेक स्योर छैन, सायद हुनसक्छ होला त्यो। अहिलेको लागि चाहिँ अरू खासै तयारी छैन हाम्रो।
अब सडक आन्दोलनका कुरा, सडकका खबरदारीका कुराहरू तपाईँहरूको कहाँ जान्छ अब?
होइन, हाम्रो सडक आन्दोलन र खबरदारीका कुरा चाहिँ हामीले चाहिँ कन्टिन्यू बिहान दिउँसो 3 बजेदेखि 5 बजेसम्म चाहिँ मानव अधिकार चोकमा हाम्रो चाहिँ साथीहरू चाहिँ सामान्य तरिकाले चाहिँ प्ले कार्ड बोकेर र ब्यानर बोकेर सामान्य तरिकाले 2 घन्टा चाहिँ हाम्रो चाहिँ यो दाई बाहिर ननिस्कुन्जेलसम्म चाहिँ त्यसरी बस्नुहुन्छ। त्यो चाहिँ हाम्रो छँदैछ। र दाई यो यसबाट क्लिन चिट पाएर निस्किसकेपछि पनि दाईकै नेतृत्वमा सहकारीको मुद्दालाई चाहिँ हामीले नै फेरि अगाडि बढाउँछौँ।
भनेपछि सहकारी पीडितहरूलाई न्याय दिएरै छोड्छ राजसभाले।
सहकारी पीडितको हामी त्यसमा चाहिँ दाई निस्किसकेपछि दाईको नेतृत्वमा चाहिँ सहकारी पीडितहरूलाई चाहिँ हामीले न्याय दिने चाहिँ कार्यक्रम अगाडि बढाउँछ।
यो सभापति छुटाउने स्लोगन त होइन, कतै पुराना नेताहरूले गरे जस्तै, पुराना दलहरूले गरे जस्तै जनताहरूलाई भ्रममा पार्ने।
अब त्यस्तो त तपाईँको त्यो भए त अहिलेसम्मको अब 2 वर्षको यो अहिले 2 वर्षको समयमा दौरानमा तपाईँहरूले पनि बुझ्नुभयो होला, हामी भनेको तपाईँको चाहिँ काम गर्ने मान्छे, बोल्ने मान्छे होइन कि। बोल्ने मान्छे काम गर्दैन। अहिलेसम्म बोलेका मान्छेहरूले काम गरे भए यो देश कहाँ पुगिसक्थ्यो, स्विजरल्यान्ड होइन तपाईँको के के बनिसक्थे। हामी बोल्दैनौँ, सटिक बोल्छौँ, तर काम चाहिँ गर्छौँ, बोलेका कुरा चाहिँ पुरा गर्छौँ हामी
विश्वस्त भएर तपाईँहरू सडकमा सङ्घर्षसँगै सभापतिलाई हिजो जसरी लगेको थियो त्यसै गरी तपाईँको सभापतिका घरसम्म पुर्याउनलाई, डोर्याउनलाई तपाईँहरू आउनु भएको छ, सुरुदेखि आजसम्म हुनुहुन्छ।
एकदमै आछौँ। किनभने उहाँ निर्दोष हुनुहुन्छ, तर न्यायालयले कानुनले प्रमाणै देखाएर उहाँलाई चाहिँ तपाईँको चाहिँ दोषी करार गरिदियो भने उहाँले पनि प्रचलित कानुन अनुसार सजाय पाउनुपर्छ। त्यसमा हामी पनि एकदम स्पष्ट छौँ। तर राज्यले सुनियोजित तरिकाले हस्तक्षेप गरेर चाहिँ त्यो चाहिँ गर्न चाहिँ फेरि हामी दिँदैनौँ। त्यसमा चाहिँ खबरदारी छ सरकारलाई।
भर्खरै सभापति रवि लामिछानेको स्वास्थ्य परीक्षणको लागि डाक्टर साहब पनि आउनुभयो भन्ने कुरा थियो, जानुभएको हो? भित्र
हजुर, अहिले भित्र जानुभएको छ भन्ने सुनेको छु मैले पनि, त्यही भएर कुरेर बसिरहेको छौँ, केही इन्फर्मेसन आउँछ कि सभापतिज्यूको चाहिँ स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुराको लागि।
कुरेर बस्नु भएको छ।
हजुर।
डाक्टर साहब बाहिर नआएसम्म तपाईँहरू नजाने।
हजुर, त्यो अब थाहा हुनु पऱ्यो नि त, पार्टी सभापति हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था कस्तो छ होइन, थाहा हुनु पऱ्यो। अब अलि बढी नै बिग्रेको छ भने अब कुनै मेडिसिन हुन्छ कि के हुन्छ, त्यो हामीले चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ, हरेक कुराहरू हुन्छन्। चिन्ता छ नि त, माया छ नि त सर यार, विलास जिन्दगी छोडेर छ त्यत्रो भनौँ न मिडिया लाइनमा त्यत्रो नाम कमाएको मान्छे, विश्व तपाईँको विभिन्न तपाईँको चाहिँ वर्ल्ड रेकर्ड, गिनिज रेकर्ड राखिसकेको मान्छे, अनि त्यो सबै छोडेर ऐसोराम छोडेर यार देशको लागि आएको छ नि, हामी उहाँको लागि चिन्ता नगर्ने, तपाईँहरूले नगर्ने, यी जनताले नगर्ने, नेपाली जनताले माया नगर्ने, गर्नु पऱ्यो नि, चिन्ता हुनु परेन।
ओहो, भनेपछि सबै जनतालाई अब चिन्ता हुनु पर्यो।
कसको लागि आयो रवि लामिछाने हुनु पऱ्यो नि, कसको लागि आएको रवि लामिछाने? तपाईँ हाम्रो लागि, यी सबै जनताको लागि आयो।
सरकारले त अनुसन्धान गरिरहेछ भन्छन्, फेरि सरकारले चाहिँ अनुसन्धान गरिरहेछ भन्छन्।
हजुर, सरकारले त अब अनुसन्धान चलिरहेछ, अब त्यो त चल्ने नै कुरा, त्यो त तपाईँ हामीलाई पनि थाहा छ।
अब उसो भए सभापति रवि लामिछानेलाई पोखराबाट चाहिँ काठमाडौँ बुढानीलकण्ठ नपुर्याएसम्म तपाईँहरू यहीँ बस्नुहुन्छ,
हामी यहीँ छौँ, हामी यहीँ छौँ।
यहीँ हुनुहुन्छ। सम्पूर्ण देशवासीलाई के भन्नुहुन्छ अन्तिममा?
मैले देशवासीलाई के भन्न चाहेँ भने नेपाली जनतालाई एउटा चाहिँ मेरो एउटा सानो मेसेज के दिन चाहन्छु, अब तपाईँहरू जाग्ने बेला भएको छ, तपाईँहरूले सही र गलत छुट्याउने बेला भएको छ। तपाईँहरूले गरेको कार्य, तपाईँहरूले चुनेका नेता, तपाईँहरूले चुनेका बोलेका कुराहरूले तपाईँको आउनेवाला पिँढी, हाम्रा आउनेवाला सन्तानको भविष्य कोर्नेछ। त्यो तपाईँले बुझ्न जरुरी छ, प्लिज बुझिदिनु होला। तपाईँहरू अब कम्तीमा पनि तपाईँहरूले यति चाहिँ बुझ्नु पर्यो कि को मान्छे सही हो, को मान्छे गलत हो, को मान्छेलाई हामीले राज्य सत्तामा पुर्याउँदा चाहिँ देशलाई फाइदा हुन्छ, कसलाई चाहिँ नपुर्याउँदा चाहिँ हामीलाई चाहिँ फाइदा हुँदैन, बेफाइदा हुन्छ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो। अब 84मा तपाईँहरूले अझ बुझेर, हामीसँग अझै टाइम छ, पार्टी सभापति निस्किसकेपछि हामी 84 आउन अझै टाइम छ। हामीले पनि केही कुराहरू गलत गर्दै गयो भने हामीलाई पनि तपाईँहरूले विश्वास गर्नु पर्दैन, हामीलाई पनि भोट हाल्नु पर्दैन, तर हामी यसमा ढुक्क छौँ कि हामी चाहिँ एउटा चाहिँ राइट वेमा हामी जान्छौँ भन्ने कुरा हामी विश्वस्त छौँ। त्यो भयो भने यी भ्रष्ट दलहरू चाहिँ लखेट्नुपर्छ। 84मा चाहिँ तयार भएर बस्नु होला।
हस्, धन्यवाद।
हस्।